रवि लामिछानेको सांसद पद के गइसकेको हो त? सामाजिक सञ्जालमा चर्चा भए जसरी के अब फेरि चितवनको क्षेत्र नम्बर 2 मा पुनः चुनाव हुन लागेको हो त? यो बारेमा धेरैजनालाई जिज्ञासाहरू रहेको छ। Let me make you guys clear. अहिले जुन रूपमा संसद सचिवालयले सूचना जारी गरेर रवि लामिछानेको संसद पदलाई निलम्बन गरेको छ, यो निलम्बन भनेको चाहिँ सस्पेन्सन हो केही समयको लागि। अन्टिल एन्ड अनलेस यो जुन कोर्टमा केस चलिरहेको छ र यो कोर्टले निर्णय सुनाउँदाखेरि रवि लामिछाने दोषी ठहरिए, उनलाई पूर्वपक्षमा राखेर थुनामा राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने भयो अथवा यसको बारेमा बहस गर्नुपर्ने भयो भने त्यो अवस्थामा थुनामा गइसकेपछि चाहिँ उनको सांसद पद स्वत खारेज हुन्छ। तर अहिले भने निलम्बन मात्रै परेको हो है, रवि लामिछानेको सांसद पद गइसकेको छैन, अहिले टेम्पोररी उनी सस्पेन्डेड मात्र भएका हुन्। यसलाई नेपालीमा निलम्बन भनेर भनिन्छ। अब अदालतको प्रक्रिया अनुसार अब यसको कति समय लाग्छ, त्यसपछि उनी दोषी देखिन्छन् देखिँदैनन्, त्यसको आधारमा चाहिँ अब सरकारी वकिलहरूले दाबी गरे जस्तै 15 वर्षको जेल सजाय लगायत 28 करोड समथिङ पैसाको चाहिँ बिगो सजाय माग गरिएको छ। यदि त्यही अनुरूपको अपराध गरेको रवि लामिछानेले पुष्टि भयो भने त्यो अवस्थामा उनको सांसद पद स्वत खारेज हुन्छ र फेरि त्यहाँ चितवन क्षेत्र नम्बर 2 मा इलेक्सन हुन्छ। तर यदि उनले क्लिन चिट पाए भने त्यो अवस्थामा उनी पुनः सांसदकै रूपमा आएर काम गर्न सक्छन्। तर एउटा अचम्मको कुरा चाहिँ के छ भने रवि लामिछाने जब गृहमन्त्री बनेका थिए त्यो बेलामा उनले सम्पत्ति सार्वजनिक गर्दा आफ्नो नाउँमा 1,10,000 रुपैयाँ र एक रोपनी जग्गा रहेको भनेर सम्पत्ति विवरण प्रस्तुत गरेका थिए। तर अहिले सरकारी वकिल र प्रहरीले अभियोजन पत्रमा दावी गरेको छ कि रवि लामिछाने दम्पतिको टोटल सम्पत्ति 28 करोडको हाराहारीमा देखिएको छ भनेर। सरकारी वकिलको कार्यालय र प्रहरीले दावी गरे अनुरूप 28 करोडको हाराहारीको सम्पत्ति रवि लामिछानेको खातामा यदि देखिएको हो र विगतमा उनले दिएको सम्पत्ति विवरण 1,10,000 मात्रै आफूसँग रहेको भन्ने कुरा चाहिँ झुटो हो भन्ने यदि प्रमाणित भयो भने त्यो अवस्थामा नेपाली जनतामाथि निकै ठुलो धोका पक्कै पनि हुनेछ। तर नियतवश रूपमा प्रतिशोध साँचेर यदि रवि लामिछानेलाई यस प्रकारले फसाउन खोजिएको हो भने अदालतले दुधको दुध पानीको पानी छुट्याउने नै छ।